Okay, good morning from Paro farmhouse. Today is our 14th day morning. We're going to Taktsang Tiger Nest today. अहिले हामी चाहिँ अब ब्रेकफास्टको लागि म उता जाँदैछु। ब्रेकफास्ट खाइसकेपछि हामी चाहिँ अब आज ताक्छाङ जाने हो टाइगर नेस्टमा। ओके, अब आज के के भ्यूहरू र पिलग्रिमेजको साइटहरू खिच्न पाउँछ, दर्शन गर्न पाउँछ, म सबै क्याप्चर गरौँला र तपाईँहरूलाई देखाउँला। ओके, आज बिहानको वेदर यो छ, सिमसिम पानी परेको छ। अब हाम्रो यो वेदर चाहिँ अब युजुअल नै भयो, सधैँ जस्तो बिहान चाहिँ यस्तो हुने, दिउँसो उरिने बानी छ। आज पनि अब उरिन्छ भन्ने मैले आशा गरेको छु। ओके, ओके, टासी देलेक। ओके, अब यहाँ सबैजना पुगिसकेको छ। यहाँ हामी अलिक ढिलो भएछ। Good morning, good morning, good morning.
morning तपाईँको Breakfast चिसो भयो है।
No problem, no problem.
ल हेर्नुहोस् यहाँ यहाँ हाम्रो चाहिँ ब्रेड, omelette,
ल, आजको हाम्रो ब्रेकफास्ट यहाँ यस्तो रहेछ। यहाँ ठौको कुर भयो, अमलेट भयो। What soup is that?
mushroom soup,
Mushroom soup, gokchu.
gokchu,
Wow, what a breakfast. ल गजब भएछ, ल गजब भएछ, फ्यान्टास्टिक। ओके, ल अब मलाई पनि एउटा सु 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 ल ल।
रोटी
ओके, तातो हो, ल म तातो खाउँ न त ल।
तातो तातो यहाँ
अलराइट,
यति खान्दी
आमै, ल ल। ओके, अब हामी ताक्छाङ जान लाग्दैछु। यहाँ सब तयार भइसक्यो, ब्रेकफास्ट खाइसक्यो। हामी बस्ने चाहिँ कटेज चाहिँ उतापट्टि हो। यहाँ चाहिँ उनीहरूको मूल गढ चाहिँ रहेछ। ठ्याक्कै यहाँबाट चाहिँ माथि चाहिँ एउटा ठ्याक्कै सेकेन्ड ताक्छाङ भन्दो रहेछ। उनीहरू यहाँ पारोको मान्छेले नै यसलाई चाहिँ सेकेन्ड ताक्छाङको रूपमा मान्दो रहेछ। यहाँ हामी बसेको ठाउँबाट पश्चिमपट्टि धेरै टाढा छैन रहेछ। ओके, यसलाई चाहिँ सेकेन्ड ताक्छाङ भन्दो रहेछ। अब हामी चाहिँ फर्स्ट ताक्छाङमा जाँदैछु। Okay okay, off you go to Tiger Nest Taktsang.
अच्छा
ल सबजना यहाँ जाडो जाडो भएर तातो तातो लुगा लाएर आएछ यहाँ।
आज त तातो होला। उकालोमा चाहिँ फ्याँ फ्याँ पर्छ, तर अब अहिले त
अब ठिकै छ। ओके, अब यतिकोमा पो हिँड्न मजा आउँछ हौ है।
ब्रेकफास्ट हेभी भएर
मजा आउँछ।
ब्रेकफास्ट।
गजब हो।
हामी
फापरको रोटी, आलु। ओके, अब यहाँ एयरपोर्टको देख्दैछ, पारो एयरपोर्ट। हामी चाहिँ माथि फार्म हाउसमा बसेको, माथि डाँडामा ठक्क। ल ओके, एयरपोर्टको
यो त फ्लाइट
टर्मिनल चाहिँ उता तलको चाहिँ हो। यतापट्टि दुइटा प्लेन रहेछ, एउटा डिपार्चर होला, एउटा एराइभल होला है। यो दुइटा टर्मिनल रहेछ नि।
रहेछ।
ओके, ल हुन्छ पैसा, let's go. अब यहाँबाट ताक्छाङ टाइगर नेस्टको बटममा गाडी जाने ठाउँसम्मलाई 20 मिनटमा पुग्छ अरे ट्याक्सीले भनेको। ओके, यो चाहिँ हाइवेमा रहेछ। तल एयरपोर्टको नजिकबाट पनि बाटो रहेछ, तर एयरपोर्टभन्दा लेफ्ट ह्यान्ड साइडमा अप्पर हिलमा यो रोड रहेछ। यसमा हामी जाँदैछौँ। खेतहरू चाहिँ एकदम टन्न रहेछ, बारी मजाले।
चिमे भनेको हो, अन्त चिमा गएको ए
यहाँ पनि ठुलै सहर रहेछ। अब किचु लाका चाहिँ यहाँबाट माथि हिजो हामी दर्शन गरेर आइसक्यो।
त्यही बाटो जाने हो नि त।
किचु त्यही बाटो जाने हो, किचु लाकाङकै बाटो हो। हिजै हामी त्यहाँ दर्शन गरेर आइसक्यौँ।
99 स्टोर
ओके, हिजो मेरो यो अपलोडमा यो छुट्यो होला, त्यसैले यो मैले अहिले खिच्दैछु, तपाईँहरू हेर्नु होला।
पारोको डाउन टाउन चाहिँ हो।
पारोको डाउन टाउन चाहिँ यो रहेछ। एउटा पुरानो घर यहाँ रहेछ, यहाँ पुरानो घर। ओके, ल
अहिले भरे यहाँतिर पुग्दाखेरि
एप्पल फार्म रहेछ माथि। ल पुरानो घर एउटा माथितिर पनि रहेछ। On the way to Taktsang downtown pass गरेर आइसकेपछिको भ्यू। ल साङ्ग्या न्याम्बा रुम्बोजोको घर यहाँ पछाडिको रहेछ। त्यहाँ एउटा पुल तर्दैछु, यो पनि पारो छु नै हो।
पारो छु नै यही।
स्याउ टन्न रहेछ है त्यहाँ तल त। अब पुग्न लाग्नु रहेको छ है। Almost we're there. ल बाटोको सिन यही हो है, ताक्चाङ जाने बाटोको सिन होइन क्या। ताक्चाङमा घोडा चढाउनुको लागि लाने यिनीहरू रहेछ घोडा है। ल
कति लिन्छ माथिसम्म?
आधा भने त्यो डाँडासम्म होला नि होइन? ए माथि टिकट सिस्टम धेरै ओपन भएको ठाउँ मलाई याद थियो। अब
तिमी त गइसक्यो नि है पहिला।
अब मैले त्यति यादै छैन। सिनै फरक पर्छ।
अब पुग्नु पुग्नु नै यिनीहरूको माथि राखिएको छ होला त्यो गप्चाहरू चाहिँ। जङ्गल के राम्रो रहेछ। ल टी बेच्नु पनि हेर न अब मान्छे हेर, मान्छे पार्किङ सबै हेरे पार्किङ रहेछ। मान्छेहरू अब यहाँबाट चाहिँ हिँड्नु सुरु गर्नुपर्ने रहेछ है। के यहाँबाट हिँड्न सुरु गर्नुपर्ने रहेछ।
त्यो डाँडामा हो त्यता।
ल अब पार्किङ चाहिँ यहाँ रहेछ, हिँड्ने बाटो यो। हाम्रो मान्छेहरू निस्किँदैछ। ल हेलो, अब त्यसो नेसो अब लेला छुइदियो सोची। Let's go. 2 घन्टा है, अब 2 घन्टा अलिक बेसी लाग्छ है। ओके ओके, स्लोली, बिस्तारै गर्ने, हतार नगर्ने। ल जहाँ जाने दङ है, बिस्तारै हिँड्ने है, आस्ते आस्ते। 2 घन्टाभन्दा पनि बेसी हिँड्नुपर्छ अरे। ल ल ताक्चाङ घोडा चढेर हिँड्ने जति यहाँ रहेछ। मेसो न म हतार नगर्ने, आस्ते आस्ते जानु बिस्तारै। ल
不要我们走。
ल घोडा। पानी सिम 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 पर्न थाल्यो फेरि। ओके, पानी चाहिँ परेन भने हुन्थ्यो। अनि सुँगुर रहेछ यहाँ, पानीले घुम्ने मानि। यहाँ कुहिरोहरू पनि सबै यहाँ फोटो खिचिरहेछ यहाँ। ओके, पानी चाहिँ नपर्दै हुन्थ्यो आशा गर्छु। अब एकछिनमा थाम्छ होला। ओके, घोडा अघि त घोडा चढ्ने टन्न अगाडि गइसकेछ। यहाँ एकजना चाहिँ भेट्यो, हुन्छ।
ल ल ल, ठुलो इन्डियन ग्रुप रहेछ, आउँदैछ हामी पछि पछि। ओके, हाम्रो अगाडि अगाडि छ यहाँ। So far so good. Right, okay, rhododendron टन्न फुलेछ यहाँतिर, इन्डियन ग्रुप रहेछ यो। ओके, रोडोडेन्ड्रोन उनीहरू चाहिँ कोही तल आउँदै रहेछ। ओके, ल फुल मजाले फुलेछ है। ल गजब फुलेछ यार। हो नाइस। ओके, यो तोङमरको दोङ्बु चाहिँ रोडोडेन्ड्रोन चाहिँ रुख चाहिँ 103 वर्ष पुरानो रहेछ, 2018 सालको तथ्याङ्क अनुसार चाहिँ। अब यहाँ लेखिएकै रहेछ। यो ब्यागमा सबै फुलेछ, ऊ माथि पनि फुलेछ, धेरै राम्रो फुलेछ। ओके, गोडाहरू माथि पुऱ्याएर फर्किएको हो। फेरि तल आउने मान्छेहरूको लागि लिनु जाने होला। ओके, यो ठुलो इन्डियन ग्रुप रहेछ यहाँ। Hello. Okay, You guys are in Bombay from Bangalore. Okay. You're all from Bangalore? Beautiful city. We've been there. Yeah. यो चाहिँ ब्राउन ओक रहेछ, 105 वर्षको रहेछ। ओके, ब्राउन ओक यही रहेछ ल। ओके, अब तेर्सो तेर्सो रहेछ है अहिले चाहिँ फेरि यहाँ हेर, रोडोडेन्ड्रोन गुराँस फुलेको यहाँ लुङदर पठाएको छ। हाम्रो त अस्ति नै माथि के डाँडा अरे हामीलाई लुङदर पठाएको त थिमसिङ लामा पठाएँ। त्यहाँ चाहिँ 3700 मिटर हाई। त्यो दिन चाहिँ एकदम राम्रो साइट पनि थियो, त्यसैले हामीले त्यहाँ गऱ्यौँ। ओके, ल यो प्लेन उड्यो है, पारोबाट प्लेन उड्यो। ल ल हेर, ब्युटिफुल। ल कस्तो रमाइलो। ल अर्ग्यानिकै अर्ग्यानिकहरू हिँड्दैछ है यहाँ सबजना।
त्यो अर्ग्यानिक भन्यो।
ओके, अब त्यहाँ क्यान्टिन चाहिँ त्यो माथिको हो, क्याफेटेरिया त्यहाँ यहाँबाट देखिँदो रहेछ। ओके, यो फिसिङको दोङ्बु चाहिँ 121 वर्षको रहेछ यो चाहिँ। बुमसिङ बुमसिङ पैसा बुमसिङ छ होरेसँग बुमसिङ नै हो, ओक भन्दो रहेछ, ब्राउन ओक, ब्राउन ओक 121 वर्षको रहेछ यो। यहाँबाट तक्साङ जल्सी गर्दो रहेछ, ठक्कै राम्रो भयो। अब यहाँ ठिकै उयो हामीले त वेदरले साथ दिन्छ क्या जहिले पनि। गोडा चाहिँ यो ढाडोसम्म मात्रै रहेछ, यहाँसम्म चाहिँ पुऱ्याएरै फर्किँदो रहेछ गोडा चाहिँ। यहाँ मनि मनि घुमाऊ है, माथि ढाडो पनि रहेछ हौ। ल ल ल, ओके, म यहाँ ठुलो मनि रहेछ घुमाउने, यहाँ मनि रहेछ। त्यो क्याफेटेरियामा टेक्सी खाना अर्डर गर्नुको भरे फर्किएर आउँदाखेरि खाने भनेर तक्साङ ठ्याक्क यहाँबाट मजाले जर्सी गर्दो रहेछ। रोडोडेन्ड्रोन मजाले फुलेछ। यहाँबाट ऊ पारो मजाले देखिँदो रहेछ। गोडा फर्किनेहरूको लागि भनेर पर्खिन नलागेकोहरू यिनीहरू रहेछ। यहीँसम्म छाड्नेहरू चाहिँ अघि नै फर्किसक्यो। ल, right, okay, closer and closer to Tiger Nest we are reaching. So just up there, we're gonna have our tea. Then it's not far, eh? Half an hour from there, from the top. Okay, good. ल त्यहाँ टपबाट। ओके, हामी यहाँ पुग्यौँ। अब उकालो मोस्ट उकालो सक्यो यहाँ। यहाँ अब चिया खाने, कफी खाने, then we go to Taktsang from here. अब another half an hour. Okay, तलबाट आउनेहरू चाहिँ ल्हासाको चाइनिजहरू रहेछ। ओके, अब यहाँ पनि चिया खाएँ मजाले, बिस्कुट खाएँ, बदाम खाएँ। ल ओके, अब चाहिँ छोटो गाह्रो भएको चाहिँ सकेछ, सजिलो रहेछ बा। के अब चिया खाएको ठाउँबाट त बाटो तेर्सो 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 रहेछ। त्यहाँबाट पर पुगेपछि त्यहाँबाट अलिकति उकालो रहेछ, त्यहाँ यिनीहरू चाहिँ फर्किँदै रहेछ। अब यहाँ तक्साङ दर्शन गर्ने ठाउँमा पुग्न लाग्यो। त्यो डाँडाबाट चाहिँ फेरि ओह्रालो गएर फेरि तक्साङ उकालो चढ्नुपर्ने रहेछ अलिकति। त्योभन्दा अगाडिको सिन यो हो। यहाँको हाइट र तक्साङको हाइट एउटै हो अरे। यहाँ चाहिँ 3100 मिटर रहेछ अहिले। यो नक्सा चाहिँ अहिलेको झिखेम्पोभन्दा अगाडिको रहेछ, 69 झिखेम्पो रहेछ। उहाँको चाहिँ जन्म चाहिँ 1926 टाइगर इयरमा जन्मेको रहेछ। यही भित्र गुफा छ अरे, त्यहाँ जन्मेको रहेछ। ओके, पछि यो घर चाहिँ पछि बनाएको रहेछ। ओके, अब यहाँबाट तक्साङ देखिने ठाउँ रहेछ। तक्साङ देखिने ठाउँ यहीँ रहेछ ल। मजाले good view from here. Okay, त्यो डाँडाको त्यो हेर घर मजाले। ओके, आज मान्छेको गुइँचो हुने भयो, मान्छेको गुइँचो हुने भयो।
एकदमै गइसक्यो भयो।
हामी एकछिन यहाँ रेस्ट गरेर पनि हुनेछ, फोटो खिचौँ। यिनीहरू फर्किने टाइममा हामी माथि सबै स्टेप रहेछ। यस्तो राम्रो बनाएको छ यो मान्छे नलडिदिनुको लागि यस्तो रहेछ ल।
हो त्यो यहाँ खिच्यो अनि त्यहाँबाट चाहिँ
ओके,
हजुर त्यसलाई
यहाँ त्यसलाई हेर्नुहोस् न,
त्यसलाई त्यही यहाँ भन्नु यहाँ खिच्यो अनि त्यहाँबाट चाहिँ And we go. And we go.
यहाँबाट तल राम्रो होला हौ।
त्यो चाहिँ no.
यहाँ त ओके, ल मजाले। म त हेर्छु किन म हिजो मिजो दिएन क्या म न म। ओके, ल यहाँबाट आमा हेर वाह वाह।
Can I have your phone for a second? And then how about our, okay, how about bag? Okay. All right.
When I meet, then
Just take the phone.
Okay,
Just for you.
यहाँ खै। Okay, all right. Okay.
चाललं तिकडे आता.
Hello.
Hello, sir.
Hello.
Yeah.
Same to you.
Thank you. I think I need
के क्याफे चाहिँ तल रहेछ। हामीले लन्च अर्डर गरेको ठाउँ चाहिँ तल हो। यहाँ फर्केपछि तल खाना खाने हो, त्यसपछि चाहिँ हामी त्यहाँबाट पर झर्ने हो। ल बाटो त खतरा रहेछ ल, हेर यस्तो। यहाँबाट पर गुराँस मजाले फुलेछ। अब यहाँबाट उकालो भरे फर्किँदाखेरि यो उकालो पहिला ओह्रालो झऱ्यो, भरे उकालो, अब यो उकालो भरे फेरि ओह्रालो त्यहाँ। ओके, अब चाहिँ यहाँ चाहिँ राम्रो सोमलम गऱ्यो भने हिसी छोजलको ठेङ्गा सेल्की ठेङ्गा झरेको जस्तो देखिन्छ अरे, दर्शन गर्न पाउँछ अरे। अब हामी कतिको लकी छ हेरौँ। यही हो नि त्यही। ओके, माथि चाहिँ सेङ्गे फुक रहेछ है। This is the cave where Khandro Yeshe Chogyal practice Vajrayana Puja. के दिदी यिसी छोग्याल कि बजार किलिया के तपस्या गरेर बसेको फुक माथि भित्र छ अरे। त्यसैले यहाँ चाहिँ हामीले चाहिँ सेल्की ठेङ्गाको दर्शन हुन्छ भनेको चाहिँ यो रहेछ पक्कै। खटो हिसी छोग्यालको ढुच्चो रहेछ। अझै उताबाट ओह्रालो झरेर आएको त्यसरी यो बाटो यस्तै छ। हिसी छोग्यालको ठेङ्गा छिनेर खसेको ठाउँ चाहिँ तलबाट त एकदम साँच्चै नै ठेङ्गा झरेको जस्तो दर्शन हुँदो रहेछ। यो चाहिँ हिसी छोग्यालले बजार किलेको छाम गरेर बसेको ठाउँ चाहिँ त्यहाँ रहेछ, त्यहाँ डुब्छु छ। यहाँ हाम्रो साथीहरू आउँदैछ अहिले यहाँ। ओके, रोडोडेन्ड्रोन ल ल यहाँबाट जाऊ है तिमीहरूलाई। ल यता हेर त, यता हेर है। Okay, go go. Okay, Tibetan अक्षरमा चाहिँ लाङपाल कि डुब्छु लेखेछ, अङ्ग्रेजीमा त्यहाँ होली वाटर लेखेछ। यो चाहिँ अब हामी उन्दोलीमा है बर्ती आउँदै। ओके, अब यहाँ उकालो सक्यो। अब यहाँ प्याक लन्च ल्याएकोहरूले यहीँ खाँदो रहेछ यहाँ उनीहरू। हामी त फर्केर गएर कफेमा खाने हो। ल जाउँ, दर्शन गरिहालौँ, दर्शन गरिहालौँ।
हामीले त उकालोमै खाइसक्यो। टिकट चेकिन।
ल let's go let's go let's go let's go. ल ओके, अब हामी दर्शन गरेर आएर हाम्रो ज्वाला निकालेँ। अघि जाँदाखेरि क्यामेरा, मोबाइल सबै यहाँ छाड्नुपर्ने रहेछ ज्वाला। सो अब अहिले हामीले त्यो हाम्रो ज्वाला लियौँ, क्यामेराहरू फिर्ता लियौँ। अब हामी चाहिँ अब तल जानुमा तयार भयो। ओके, अब त्यो सिधा देखिने झर्नाको माथि अघि माथिबाट हेर्दाखेरि त्यहाँ गुम्बा एउटा रहेछ, त्यसको ठिक माथि यो झर्नाको ठिक माथि त्यो चाहिँ थङथङझोलबाट महालाप्चुडम्माको चाहिँ ढाकु छ अरे, त्यो माथि घर बनाएको रहेछ। तर त्यहाँ चाहिँ कोही चाहिँ छैन भन्दो रहेछ, त्यसैले हामीले जाने सकेन। जे होस् अब तपाईँहरूले इन्फर्मेसनको लागि यो है। अब हामी फर्किँदैछौँ। आज चाहिँ मान्छे चाहिँ असाध्यै मान्छे धेरै आएछ। अहिले आउँदै पनि रहेछ, ऊ त्यहाँ त्यो लाइन सबै आउँदै गरेको हो। माथि पनि टन्न छ, झर्ने पनि टन्न छ यहाँ। ओके, तक्साङको जलका राम्रो पायो। अनि ठक्क त्यहाँबाट उकालो चढ्न थालेपछि यहाँ बस्ने ठाउँ राम्रो रहेछ यहाँ। अब यहाँ हाम्रो चिया म चाहिँ कफी। ओके ओके, ल अब अन्त मान्छेहरू त्यत्तिकै छ, जाने जाने त्यत्तिकै छ, हेर आउने यत्तिकै छ। हाम्रो चिया यहाँ सुरु भयो अब। ओके ओके, यहाँ हामी tea stop, tea stop, cheese stop, चिउरा, अब के बदम, अनि के के हो, के के हो यहाँ। ओके ओके, अब तलदेखि ताक्साङ पुगेर यहाँ झिखेम्पाको ठाउँसम्म पुग्नलाई 7.5 किलोमिटर मात्रै हिँडेछ, 10,500 स्टेप। अब यहाँबाट हामी त्यहाँ क्याफेमा गएर लन्च खान्छौँ। त्यहाँबाट लन्च खाएपछि हामी हिँड्छौँ। ल अब यहाँ अहिले घाम पनि लाग्न थाल्यो, गजब भयो। ओके, अब क्याफेमा जानेहरू पनि टन्न रहेछ। ल लन्च अर्डर गरेको छ क्या यिनीहरूले पनि, हामीले त लन्च अर्डर गरेको छौँ। ल टन्न झर्दैछ है यहाँ। यो चाहिँ फथम्बा सङ्घको डुब्चु रहेछ है। ल ओके, ल यत्रो जाने मान्छे आमा, फर्किने मान्छे यति, अघि जाने मान्छे त्यति। ओके, फथम्बा सङ्घले तपस्या गरेको ठाउँ चाहिँ यो ठाउँ रहेछ। ओके, त्यहाँ लेखेको रहेछ, अहिले त अवस्था भएन। त्यो चाहिँ फथम्बा सङ्घको ऊ चाहिँ ऊ त्यो मान्छेले टाउको घुसाएको छ नि, त्यो चाहिँ ऊ चाहिँ रहेछ, त्यो शब्द चाहिँ तलको रहेछ, त्यो चाहिँ यहाँ रहेछ। ल ऊ त्यो थिएन, ऊ त्यो। ओके ओके, शब्द थियो। ओके, यो ठाउँ रहेछ है। ल अब फथम्बा सङ्घलाई त्यहाँ दुर्मुलाई थम्ला तक्सिङ गरेपछि निकालेको निङ चाहिँ मुटु चाहिँ यो रहेछ। अब घुमाहरू चाहिँ यिनीहरू होला पक्कै। खै यो हुनसक्छ, त्यो हुनसक्छ। ल क्याफे चाहिँ यही हो। अब आइपुग्यो। अब चाहिँ ताक्साङ क्याफेटेरिया भनेर अब पुग्यो हामी। ओके, बफेमा भात रहेछ, चाउमिन रहेछ, स्क्राम्बल एग रहेछ, भेजिटेबल रहेछ, यो चाहिँ पोटेटो करी रहेछ, अनि दाल रहेछ। ओके ओके, ल हुन्छ, अब लिन्छु, दिइसकेँ मैले त। ल यहाँ थोपैको दिमो चाहिँ मेटी होइन खाने पछि। ओके, अब यहाँ बफेको यहाँ दाल भात र चाउमिन रहेछ, त्यो हामीले हालेर आयौँ। अब हामी खाँदैछौँ। यहाँबाट माथि ताक्साङ पनि मजाले क्याफेटेरियाबाट दर्शन हुने रहेछ। आउँछ हुन्छ नि अब। यहाँ डोमा फो फो जो फो। ल के मिठो भयो, मिठो भनेर मिठै भयो। के अब घोडा अघि यहाँ पर्खाएर बसेको जतिहरू चढेर जाँदैछ यहाँ। यिनीहरूको चाहिँ मान्छे आउने बाँकी रहेछ। ओके, घोडाको बाटो अलग्गै भएकोले मान्छे हिँड्नलाई डिस्टर्ब हुन हुँदो रहेछ। असाध्यै राम्रो रहेछ यो चाहिँ। घोडाको बाटो चाहिँ यो भयो, यता चाहिँ मान्छे हिँड्ने बाटो चाहिँ यता रहेछ। एकदम गनाउने पनि नगनाउने, डिस्टर्ब पनि नहुने, कस्तो राम्रो रहेछ ल, धेरै राम्रो रहेछ। के सबजना फर्किँदैछु यहाँ। बेस क्याम्प तल हो, बेस क्याम्प तल गाडी राखेको ठाउँ चाहिँ हो हामी। ओके, अब आधा घन्टामा पुग्ने रहेछ।
ल अब बेस क्याम्पमा आइपुग्यो। तक्साङबाट ब्याक टु बेस क्याम्प। अब सामान गाडीमा राखेर त्यसपछि आम्मामा गाडी त कतिवटा हो, ल ल ल ल ल ल, कच्चा कच कच्चा कच रहेछ हौ गाडी त। आम्मामा हेर ल गाडी त हेर कति। आम्मा धानको बिउ टन्न रहेछ उता धान रोप्नुलाई।
धानखेत।
अब धान खेतमा पानी छाडेर छ यहाँ। के ल हेर त्यो चाहिँ जोङ भयो।
चिसो भयो, चिसो भयो। त्यो त मलाई साह्रो पऱ्यो क्या, बोल्नु पनि छोड्यो, साह्रो पऱ्यो क्या बोल्नु। जुन चाहिँ इन्डियन इन्चार्जले बनाउँछ नि बाटो, उनीहरूले बनाएर वर्डिङ पनि उनीहरूले लेख्छ कि, उनीहरूले पुरा मिस्टेक लेख्छ बाटोमा, पुरा गल्ती, इङ्ग्लिसमा गल्ती लेख्छ, हाम्रो भाषा जोङ्खामा गल्ती
अँ ए अँ
एयरपोर्ट यहाँबाट मजाले देख्दो रहेछ
लेख्छ।
ल
एयरपोर्ट, पारो एयरपोर्ट।
अरे हेलिकप्टर
दुईवटा प्लेन रहेछ अहिले पनि तल, ड्रुको र प्राइभेट जेट
एक घन्टा आउँछ नि, काठमाडौँ गएर आयो होला नि, एक घन्टाको हो फ्लाइट त हो।
होला होला हो। ठिकै। ओके एयरपोर्ट यस्तो मजाले देखिरहेछ हेर। ल्यान्डिङ यहीँबाट गर्छ होला प्रायः है, यहीँबाट
ल्यान्डिङ यहाँ होला, टेकअफ
टेका पनि यहीँबाट
टेकअफ ल्यान्डिङ टेकअफ त हो यहाँदेखि उता टेकअफ गर्छ नि, उता टेकअफ गर्छ।
उता गर्छ। ए ओके, अब चाहिँ हामी चाहिँ यहाँ एयरपोर्टको उताबाट राइट ह्यान्ड पसेर माथि फार्म हाउस, हाम्रो फार्म हाउसमा जान्छौँ।
विन्डको त्यो
ल यहाँको भ्यू यही हो। प्राइभेट एउटा रहेछ, दुईवटा ड्रुक एयर दुइटै यहीँ रहेछ अहिले।
दुइटै छ।
ल टर्मिनल बिल्डिङ चाहिँ त्यही हो, यताको सबै दुई दुईवटा फुटबल ग्राउन्ड रहेछ तल स्कुल। ठुलो फुटबल ग्राउन्ड, ठुलो ठुलो एउटा टेनिस कोर्ट दुइटा।
टेनिस कोर्ट
आमा कस्तो मजा बनाएछ यार, फर्स्ट क्लास बनाएछ।
होइन,
ओके अब एयरपोर्टको फेदमा हो यो भ्यू।
यहाँ स्टेडियम छ, फुटबलको स्टेडियम छ, फुटबल खेल्ने थिम्पू मात्रै होला है,
त्यही थिम्पूमा भएको, थिम्पूमा छ नि स्टेडियम,
ओके
यहाँ चाहिँ छैन।
फुटबल ग्राउन्ड त छ र तर स्टेडियम भनेको चाहिँ
अँ ग्राउन्ड त रहेछ।
तल एयरपोर्टदेखि उकालो चढेको हो हामी यहाँ हाम्रो फार्म हाउसमा जानुको लागि। अझै पनि उकालो चढ्दैछौँ हामी।
त्यो त
वाउ, क्या गजब भ्यू यार, फ्यान्टास्टिक। यो कुनाभरि खेतै खेत रहेछ हौ, चामलको धानको खेत।
आयो।
म माथिको चाहिँ 5 स्टार होटल हो अरे माथिको। सेकेन्ड ताक्साङमा आउँदै पुग्दैछ। अब हाम्रो ठाउँ चाहिँ ऊ त्यहाँ ध्वजाहरू धेरै राखेको ठाउँतिर हो। ए ठ्याक्कै त्यही त हो, हाम्रो कटेज पनि देख्दो रहेछ है त्यही। उता त्यही त हो नि, ऊ परको होइन, उता त्यहाँदेखि उता। यही कुदामा। ओके ड्रामा म धानको खेत नि, पुरा धानको खेत। हेर लामाको बाला।
गाडीहरू कस्तो
के हाम्रो भिलेज भ्यू होमस्टे आइपुग्यो। ल यही हो है Paro village view homestay. Phone number 17250245 77210636। अर्को नम्बर त दुईवटा नम्बर छ। ओके ओके ल तल खेत। ओके ओके, हाम्रो तक्साङको ट्रिप सक्सेसफुल भएर फर्क्यौँ अहिले यहाँ। अब यहाँ चाबीलाई पुर्याएको छु यहाँ। यो सबै यिनीहरूकै रहेछ जम्मै। यहाँ चाहिँ स्याउ र आरुको बोट ठुल्ठुलो रहेछ। सेकेन्ड तक्साङ माथि भयो। अब यहाँ माथि चाहिँ अब हामी गइँदैन।
4:30। 6, 4 बजेछ त।
4 बजे तिमीहरू त जाने टाइम आइसक्यो। उहाँहरूको आफ्नै बारीमा यसरी फल्दो रहेछ।
ए तपाईँहरूले बेच्नुहुन्छ आमा?
आमाले त पुरा फलाएको छ खुब।
बजारमा बेच्ने?
चोमिन
आमा बेच्नु पनि हुँदो रहेछ उहाँले चाहिँ।
बेच्दो रहेछ उहाँले।
ए
यो मुठाको कति हो आमा? मुठाको कति हो?
120।
120 रे।
तिम्रो आउँछ
थिम्पूमा चाहिँ 150 100।
हो नि, यो त किन्छ नि मान्छेले अनि
थिम्पूमा त बाँकी छ दाम।
है।
हामी यता चाहिँ 120 मात्रै पाउँछ।
ए आज पनि हामीलाई यही एस्प्याग्रस पाएको, कस्तो राम्रो।
है, मैले यही रिक्वेस्ट गरेँ नि।
ल ठिक छ, ठिक छ, ब्युटिफुल। डिनर चाहिँ हाम्रो चाहिँ दामी हुने भयो आज पनि। ल
अघि मेसेज पाएँ नि त।
मैले मेसेज पठाएँ नि।
ठिक छ, गुड गुड गुड। हिजोकै डिनर हो हाम्रो।
अलमोस्ट
ल ठिक छ, गुड गुड गुड। ल ओके, ल अब हामी यहाँ आयौँ।
साथ नि मैले
आमा के को धुवा हो यो?
साथ नि
ए साधु नि मच्छर होला नि है, मच्छर त छैन।
हजुर।
के हाम्रो डिनर रेडी भयो। Okay,
म माथि बसेर यहाँ साथीहरूले छैन।
okay, beautiful, looks good. Okay, यो पार्टी खै पार्टी
浪下，浪下。
लाग्छ हो। ओके,
啊，一滴了啦。啊，啊，这么那么顺就好。
पाया
लु है,
哎，老板，
हामी हालिदिउँ अब है।
बस्नुहोस् बस्नुहोस्।
अलिकति यो गर्छु नि, अलिकति
खै
किन फर्केर माथि नि
बास्ना नमिएर
मलाई भात बढी भएको भात धेरै बढी भएको,
लु एस्प्यागरस।
भात अलिक
यो चाहिँ के गर्ने?
खाने नि मा खाने खाने नि त्यो कुयो गिलो
लाउनुहोस्। खाने खाने अझै लाउने अरे।
बिस हुन्छ के हो? ल भयो।
यहाँ
यो चाहिँ दाजी रहेछ।
पिकल हुन्छ, हस् फ्रिजमा छ रहेछ हो,
तपाईँले भात अलिकति बढी भयो।
मुटी छ ल।
हस् हस् हुन्छ।
खानुहोस् है, खानुहोस्, जम जम दिनुहोस् है।
खोइ मलाई भात अलिक बढी भएको।
सेवा थोरो आनेको मान्छे त छे आनेको मान्छे
होइन म तपाईँ अहिले पनि खाना त्यसो नगर है, त गाँठे त्यसो
कस्तो हो,
साला छेम्बु
नगर्नुहोस् है।
थपेर खानु मजा आउँछ नि।
छेम्बु ठोको कि ल
मलाई त एउटा थाल चाहिन्छ।
थाल एउटा
आमा सलाद पनि छ
मैले त जम्मै दिँदैन यहाँ खाएँ है। ल है, अब
भातले
म चाहिँ जोसो
त्यो त हातले
फिङ्सा रहेछ, आज फिङ्सा रहेछ।
केही नपकाइ
फिङ्सा त खानै पर्छ।
म पिकल दिनु जान्छ ल
हुन्छ हुन्छ हुन्छ।
लु है, जम्मै हालिदिएँ मैले त अब।
हो र।
ल हाल्नुहोस्।
नि म आला मालु कि
लु न यहाँ त लु न यहाँ त खेला खेला त यहाँ। त्यसमा पनि डर, त्यसमा पनि डर, त्यसलाई पनि डर।
अहिले मान्छे त खाने त्यो मात्र खाउँ
अब के कति डर गर्दै बस्छ यार अब।
म त यो म
ल ल
ल।
ल
आमा यो के
तोम्पा लामे साङ्गेहरूमा
म पनि पाउनै भएको
जम्मे
अरे
दिदी दिदी शुभ न, दिदी शुभ न
तिन वर्ष मरो त्यो लुनो
सिमसी सुनाऊ।
क्या दिदी शुभ न क्या के
ए त्यही गर्नु मजाले
गजब रहेछ।
예, 우리 그 제가 다 다 소는 장에 이 빠지 조는 빠지 추마마be 조는 장에 갈로 아마 아마 나가라 갈래 칭할라
सुकी आमा नि आमी लु
समय खतरा खतरा छ न वे।
के खानु
아미도 핑
त्यसमा त्यो फिङ्जाली
ल
어머 니나라 자 찌린들라
हाल्नु तोरी हाल्नु
के
एउटा स्पेसल वाटर अलिक
आज पनि दामी भयो, मिठो भयो, एकदम मिठो भयो।
एकदम मिठो भयो, Very good.
मैले सिधाइदिएँ, पुरा सिधाइदियो, टसीले सिधाइदियो।
अब एक दुईजना बाँकी छ यहाँ, थपेर खाँदैछ उनीहरू यहाँ आज पनि। आज चाहिँ लाङसाको पिङ चाहिँ फिङ्सा कि के भन्छ त्यसलाई, फिङ्सा नै भन्छ।
नुसा। नुसा मारु।
हामीले चाहिँ फिन्सा भन्छ।
फिङ्सा फिङ्सा मिठो भयो, साह्रै मिठो भयो।
फिन्सा लु, फिन्सा।
ल मेरो भिडियो आजको यतिमै म स्टप गर्छु। लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब नगरेकोले गरिदिनु होला भन्दै see you tomorrow, good night.
अलिकति लैदेऊ। मलाई पनि लैदेऊ।